पनि रहेको छ।
हाम्रो यस आध्यात्मिक सांस्कृतिक पर्यटन महोत्सव 2076 गौरादहको समुद्घाटन भइसकेको कुरा सम्पूर्णमा जानकारी गराउँ। पुनः म प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। मैले उद्घोष गरेको थिएँ मन्त्रीज्यू आउन्जेल सम्मको समय सदुपयोग गर्नका निमित्त मानबहादुर च्याम्जुङको नृत्य टोली मैले यहाँ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नारायणं पद्मं भवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास शिष्यं श्री शङ्कराचार्य मथास पद्मपादं च हस्तमलकं च शिष्यं तं त्रोटकं वार्तिककारं मन्यान अस्मद् गुरुन् सन्ततमानतोस्मि। आध्यात्मिक सांस्कृतिक पर्यटन महामहोत्सव 2076 का प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, प्रदेश प्रमुख आदरणीय व्यक्तित्व, विभिन्न राजनीतिज्ञ, सङ्घ संस्था, सामाजिक क्षेत्र, महिला सङ्गठन, पत्रकार क्षेत्रबाट पाल्नुभएका, सुरक्षा निकायबाट पाल्नुभएका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण यस मञ्चमा विराजमान हुनुभएका आदरणीय धर्मप्रेमी, संस्कृति प्रेमी, आध्यात्मिक चिन्तक महानुभावज्यूहरूमा सादर अभिनन्दन गर्दछु। सबैले स्वीकार्नुहोस्, हार्दिक नमन गर्न चाहन्छु। कुनै पनि राष्ट्रलाई यदि समृद्ध गर्नु छ भने राजनीतिमा महाभारतमा तीनवटा कुरालाई बढी महत्त्वपूर्ण जोड दिएको छ: संस्कार, संस्कृति र सभ्यता। देशको यो त्रिशूल हो, राष्ट्रलाई बचाउने त्रिशूल। जसरी महादेवजीले असुरहरूबाट यो धरतीलाई बचाउनको लागि त्रिशूलको प्रहार गर्नुभएको थियो, प्रयोग गर्नुभएको थियो, त्यसरी नै राष्ट्रलाई समृद्धि गराउनको लागि, राष्ट्रमा एउटा क्रान्ति ल्याउनको लागि संस्कार, संस्कृति र सभ्यतालाई बचाउनु पर्दछ।